संयुक्त राष्ट्र सङ्घले 2023मा जनवरी 26लाई अन्तर्राष्ट्रिय स्वच्छ ऊर्जा दिवसको रूपमा मनाउने घोषणा गरेको सन्दर्भमा यस वर्ष पृथ्वी र पृथ्वीमा बसोबास गर्ने मानव तथा सम्पूर्ण प्राणी जीवको लागि हित गर्ने स्वच्छ ऊर्जाको न्यायपूर्ण र समावेशी रूपान्तरणको लागि सचेतना जगाउने र सोही बमोजिमका क्रियाकलापहरू सञ्चालन गर्ने यो दिवसको मूल उद्देश्य रहेको मैले जानकारी पाएको छु। कानुनको विद्यार्थी हुँ म, नेपालको संविधानलाई कसरी बिर्सिन सक्छु र? नेपालको संविधान पल्टाएर हेर्दा धारा 51को खण्ड 6 उपखण्ड 3मा नवीकरणीय ऊर्जाको उत्पादन तथा विकास गर्दै नागरिकका आधारभूत आवश्यकता परिपूर्तिको लागि सुपथ र सुलभ रूपमा भरपर्दो ऊर्जाको आपूर्ति सुनिश्चित हुने गरी तथा ऊर्जाको समुचित प्रयोग गर्ने समेत व्यवस्था गर्ने एउटा प्रतिबद्धता रहेको छ। त्यसैगरी संविधानको धारा 30 ले प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने अधिकार हुनेछ भन्ने व्यवस्था गरेको छ। संयुक्त राष्ट्रसङ्घको SDG 7लाई पनि हामीहरूले यसमा जोडेर राखेका छौँ। संविधानका यी व्यवस्थाहरूको कार्यान्वयनको लागि नवकरणीय ऊर्जाको विकास तथा ऊर्जा दक्षता मार्फत ऊर्जाको समुचित उपयोग, बचत र संरक्षण गर्दै आधुनिक ऊर्जाको पहुँचमा वृद्धि गरी दिगो विकासको लक्ष्य प्राप्तिको लागि दिगो ऊर्जाको अवधारणा, हरित ग्यास उत्सर्जनबाट वातावरणमा पर्ने असर न्यूनीकरण तथा अनुकूलन मार्फत हरित अर्थतन्त्र प्रवर्धन, ऊर्जा सम्मिश्रण र ऊर्जा सुरक्षाको सुनिश्चितता गर्नु आजको हामीहरू सबैको लागि आवश्यक रहेको अवस्था छ। नेपाल अन्तर्राष्ट्रिय नवीकरणीय ऊर्जा संस्था र अन्तर्राष्ट्रिय सौर्य एलायन्सको सदस्य तथा जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौताको पक्ष राष्ट्रको रूपमा रहेको यहाँहरू सबैलाई जानकारीमै रहेको विषय हो। दिगो विकासका लक्ष्य सम्बन्धी सन् 2030 को कार्ययोजना, तेस्रो राष्ट्रिय निर्धारित योगदान, 16औं योजना, विद्युत खपत वृद्धि तथा जीवाश्म इन्धन न्यूनीकरण सम्बन्धी कार्ययोजना 2080, ऊर्जा विकास मार्गचित्र तथा कार्ययोजना 2081 लगायत नेपालले अघि सारेका ऊर्जा र जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिबद्धता र राष्ट्रिय लक्ष्यमा नवीकरणीय ऊर्जा, ऊर्जा दक्षता र स्वच्छ ऊर्जा रूपान्तरणलाई उच्च प्राथमिकता दिइएको कुरा पुनः स्मरण गर्न चाहन्छु। सन् 2035 सम्म जडित क्षमता 28,500 मेगावाट र प्रति व्यक्ति विद्युत खपत 1500 युनिट पुर्याउने लक्ष्यसहित स्वीकृत ऊर्जा विकास मार्गचित्र तथा कार्ययोजना 2081मा राष्ट्रिय ग्रिड नपुगेका स्थानहरूमा अफ ग्रिड सौर्य वायु तथा लघु जलविद्युत मार्फत 100% घरधुरीमा विद्युत पहुँचाउने लक्ष्य हाम्रो रहेको कुरा पुनः स्मरण गराउन पनि चाहन्छु। स्वच्छ ऊर्जाको उपभोग सम्बन्धमा यस सरकारले पेट्रोलमा इथानोल मिश्रण सम्बन्धी आदेश 2082 जारी गरेको पनि छ। औद्योगिक क्षेत्रमा स्वच्छ ऊर्जाको प्रयोग बढाउन विभिन्न छुट तथा प्रोत्साहनका परियोजनाहरू पनि सञ्चालनमा रहेका छन्। उपलब्धिहरू बिस्तारै बिस्तारै हासिल हुँदै गरेका अवस्थाहरू छन्। आशातीत रूपमा उपलब्धि भएको छैन भन्ने कुराको मैले जानकारी पाएको छु। हामीले यसतर्फ पनि अलि ध्यान पुर्याउनु पर्ने अवस्था छ। त्यसमध्ये एक Nepal clean air for prosperity project मार्फत परम्परागत भट्टीहरू फर्नेसलाई विद्युतीय ऊर्जा उपयोग गर्ने गरी रूपान्तरण गर्न सहुलियतपूर्ण कर्जाको कार्यक्रम हाल अगाडि बढाइराखिएको अवस्था पनि छ। त्यसैगरी नवीकरणीय ऊर्जा र ऊर्जा दक्षता सम्बन्धी विधेयक तर्जुमाको क्रममा पनि रहेको छ। नेपालमा नवीकरणीय ऊर्जा र ऊर्जा दक्षताको प्रवर्धनको लागि सशक्त कानुनी र नियामक ढाँचा निर्माण र संस्थागत पुनर्संरचना गरी नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षताका क्रियाकलापहरूलाई एकीकृत रूपमा सञ्चालन गर्न थप बलियो कानुनी आधार खडा हुने मैले विश्वास लिएको छु। हामी केही परिवर्तनका कुराहरू गर्छौँ, हामी सुशासनका कुराहरू गर्छौँ, भ्रष्टाचार मुक्त समाजको परिकल्पना गरिराखेको अवस्थाहरू पनि छ। यस परिवेशमा हेर्दाखेरि कुनै पनि परिवर्तनको निमित्त समय लागिरहेको समयहरू हामीले हेर्दा त्यो त्यति सन्तोषजनक छैन। उपलब्धिभन्दा समय बढ्ता लागेको हो कि भन्ने कुराहरू मेरो अनुभवमा रहेको छ। म त्यसलाई चाहिँ यहाँहरू सबैलाई गहन रूपमा मनन गर्नुहुनेछ भन्ने अनुरोध पनि गर्न चाहन्छु। मैले यो भन्नुको अर्थ के हो भनेर भन्दाखेरि हामीहरूले बनाउने नियम, कानुन, कार्यविधि, निर्देशिका हामीले कता कता यति अप्ठ्यारा बनाउने गरेका छौँ जस्तो लाग्छ मलाई कि जसले काम गर्छ उसलाई काम गर्नको सहजता उसले त्यहाँबाट महसुस गरेको हुँदैन। विभिन्न ढोकामा चाहिँ चार्नुपर्ने अवस्थाहरू, एउटा कामको निमित्त 3 दिन लगाउने, 4 दिन लगाउने, 5 दिन लगाउने, एउटा कुनै टर्न एराउन्ड टाइम कामको त्यसको चाहिँ अनिश्चितताले गर्दाखेरि यसका प्रवर्धकहरू, यसका सहभागीहरू, निजी क्षेत्रहरूले राम्रो प्रोत्साहन पाउन नसकेको भन्ने मेरो अनुभव पनि छ, जो यदाकदा मैले सुन्ने गरेको छु। सरकारले एउटा सकारात्मक वातावरण बनाइदिने हो। सरकारले सबै काम गर्ने वा निरीक्षण मात्रै गर्ने, निरीक्षणबाट त्यसबाट चाहिँ अब कारवाही नै गर्ने भन्ने सोच राख्ने होइन कि सहजीकरण कसरी गरिदिने भन्ने कुरातर्फ हामी अगाडि बढ्न अत्यन्त जरुरी छ। यहाँहरू सबैलाई भन्नु, यो देश, यो संसार हामीले आफ्ना आउँदा पुस्ताबाट चाहिँ सापट्टि लिएको कुरा हो, यो हाम्रो होइन। त्यसले गर्दाखेरि हामीले अब जे दिन्छौँ एउटा राम्रो सिस्टम, एउटा राम्रो अवस्था, एउटा राम्रो परिस्थिति र एउटा राम्रो वातावरण हामी आगामी पुस्तालाई दिउँ। सायद मलाई लाग्छ जेनजी आन्दोलनको त्यही नै भावना पनि रहेको थियो। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले नेपाल सरकारको प्रमुख निकायको रूपमा नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी सेवाहरू विस्तार गर्दै आइरहेको मेरो जानकारीमा रहेको छ। विशेष गरी नेपालका दुर्गम क्षेत्रमा स्वच्छ ऊर्जाको पहुँच विस्तार गर्न केन्द्रका क्रियाकलापहरू महत्त्वपूर्ण साबित भएका छन्। यसै केन्द्रका पहलहरूले नेपालले सन् 2045 सम्म खुद शून्य कार्बन उत्सर्जनको लक्ष्य हासिल गर्ने कार्यमा प्रत्यक्ष योगदान पुर्याइरहेको मैले विश्वास लिएको छु। अन्तर्राष्ट्रिय विकास साझेदारहरूसँगको सहकार्यमा वैकल्पिक ऊर्जाका प्राथमिकता प्राप्त कार्यक्रमहरू सञ्चालन गर्नु, हरित जलवायु कोष ग्रिन क्लाइमेट फन्डमा मान्यता प्राप्त गर्नु, कोषबाट जलवायु वित्त नेपालमा भित्र्याउनु, अन्य परियोजनाहरू पाइपलाइनमा रहेको देखिनु र कार्बन परियोजनाहरू कार्यान्वयन गर्नु लगायत केन्द्रले नवीकरणीय ऊर्जा दक्षता र जलवायु परिवर्तनको क्षेत्रमा गरेको योगदानको म यहीँबाट उच्च प्रशंसा पनि गर्दछु। अन्तर्राष्ट्रिय स्वच्छ ऊर्जा दिवसको अवसरमा आयोजित यस राष्ट्रिय सम्मेलनले नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता क्षेत्रमा थप जागरण ल्याएको अनुभूति भएको छ। सम्मेलनबाट स्वच्छ ऊर्जा, विद्युतीय सवारी एवं ऊर्जा दक्षताको माध्यमबाट हरित अर्थतन्त्र विकास, स्वच्छ ऊर्जा तथा ऊर्जा दक्षता क्षेत्रमा लगानी अभिवृद्धि, निजी क्षेत्रको थप सहभागिता एवं विकास सहकार्य थप मजबुत हुने मैले विश्वास लिएको छु। सम्मेलनका प्राविधिक सत्रहरूमा यहाँहरूको सक्रिय सहभागिताको अपेक्षा गर्दै प्राप्त निष्कर्षहरू मेरो मन्त्रालयलाई नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता विकास गर्न महत्त्वपूर्ण नीति पृष्ठपोषण तथा सन्दर्भ सामग्री हुने विश्वास समेत व्यक्त गर्न चाहन्छु। अन्त्यमा नेपालको संविधान 2072 ले निर्दिष्ट गरे बमोजिम सबैको लागि सुलभ, भरपर्दो, दिगो र आधुनिक ऊर्जामा पहुँच सुनिश्चित गर्ने नेपाल सरकारको लक्ष्यलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सम्पूर्ण सरोकारवाला निकायहरूबीच निरन्तर सहकार्य र समन्वयको लागि आह्वान पनि गर्दछु। म यहाँहरूको आजको यो सम्मेलन अत्यन्त महत्त्वपूर्ण हुनेछ, यहाँहरूको उपलब्धिमूलक हुनेछ भन्ने विश्वास गर्दै विदेशबाट पाल्नुभएका जति पनि यहाँ सहभागीहरू हुनुहुन्छ उहाँहरूको नेपाल बसाइ अत्यन्त सुखद रहोस् तथा यात्रा पनि अत्यन्त राम्रोसँग बितोस् भन्ने कामनाका साथ यस राष्ट्रिय सम्मेलनको पूर्ण सफलताको लागि कामना गर्दछु तथा पार्टनर अर्गनाइजेसन्स जो पनि हुनुहुन्छ यहाँनिर लामो लिस्ट मैले देखेको छु, उहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिँदै उहाँहरूसँगको सहकार्यले निरन्तरता पाउनेछ भन्ने विश्वासका साथ म आफ्नो भनाइ यहीँ राख्दछु। नमस्कार।